हरीश, हामीलाई जानकारी गराउनुहोस्, 5 घण्टाका लागि अहिले कर्फ्यू हटेको छ र कर्फ्यू हटेसँगै त्यहाँको स्थिति अहिले कस्तो छ?
सुभाष, पक्कै पनि आज निर्मला पन्थको हत्या भएको ठिक एक महिना पुगेको छ। साउन 10 गते उनको बलात्कारपछि हत्या गरिएको थियो र त्यसको आज ठिक भदौ 10 गते एक महिना पुगेको छ र यसको विरोधमा यहाँका बासिन्दाहरू उत्रेपछि स्थानीय प्रशासनले बिहिबारदेखि कर्फ्यू आदेश जारी गरेको थियो र यसकारण जुन आन्दोलनका क्रममा चाहिँ जुन अपराधीलाई कारबाहीको माग गर्दै यहाँका बासिन्दाहरू चाहिँ आन्दोलनमा उत्रिएका थिए र स्थानीय प्रशासनले हिजोबाट अस्तिबाट कर्फ्यू आदेश जारी गरेको थियो र अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरे पनि आज रक्षाबन्धन र जनै पूर्णिमालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले बिहान 5 बजेदेखि 10 बजेसम्मका लागि कर्फ्यू हटाइएको छ र अर्को आदेश नहुन्जेलसम्मका लागि कर्फ्यू हटाएको भन्ने खालको स्थानीय प्रशासनले हामीलाई जानकारी गराएको छ। र आज बिहानदेखि जुन कर्फ्यू हटेको छ, हिजोदेखि सुनसान रहेको कञ्चनपुरको भीमदत्त नगरपालिका आज बिहानदेखि यहाँको चहलपहल, मानिसहरूको आवत जावत बढेको छ र सडकमा यातायातका साधनहरू चलेका छन् र सामान्य बन्दै गएको छ जनजीवन भन्न मिल्छ। सुभाष,
हरीश, हामीलाई जानकारी गराउनुहोस्, हत्या भएकी निर्मला पन्त र प्रहरीको गोली लागि मृत्यु भएका शनि खुनालाई समान 10-10 लाख राहत दिने सरकारले निर्णय गरेको छ। यसलाई लिएर उनीहरूको आफन्त या भनौँ परिवारजनको प्रतिक्रिया कस्तो छ?
पक्कै पनि सुभाष, जुन सरकारले चाहिँ पीडित परिवारहरूलाई चाहिँ जुन खालको एउटा चाहिँ सहयोगको घोषणा गरेको छ, यसको स्वागत गरेका छन्। खास गरी ढिलै भए पनि स्थानीय प्रशासनले सरकारले सकारात्मक कदम लिएको भन्दै उहाँहरूले चाहिँ यो घटना जुन भयो र अब भइसकेपछि पनि सरकारले एक खालको सान्त्वना दिने काम गरेको छ, यसको स्वागत गरेका छन्। तर पनि म तपाईँलाई एक खालको जानकारी गराउन चाहन्छु सुभाष, हिजो मात्रै यहाँ बसेको सर्वदलीय सर्वपक्षीय बैठकबाट पनि थुप्रै निर्णयहरू गरेका छन्, 4 बुँदे निर्णय गरेका छन्। खास गरी जुन घटनामा आन्दोलनका क्रममा मृत्यु भएका शनि खुनाको लाई शहीद घोषणा गर्ने र पीडित परिवारलाई चाहिँ राहतको व्यवस्था गर्ने भन्ने खालको पनि यहाँ एक खालको सहमति भएको थियो र त्यसै गरी पहिलो बुँदामा त्यो सहमति भएको थियो र दोस्रो बुँदामा चाहिँ जुन घटनाको अनुसन्धान स्थानीय प्रशासनले गर्नुपर्ने हो त्यो घटनालाई चाहिँ निष्पक्ष रूपमा चाहिँ हामीले अनुसन्धान गर्ने र घटनाको सत्य तथ्य बाहिर ल्याउने गरी यो जुन छानबिन समिति छ यसले काम गर्ने भन्ने दोस्रो बुँदामा लेखेको थियो र त्यसै गरी तेस्रो बुँदामा चाहिँ यहाँको आन्दोलनका क्रममा जति पनि अङ्गभङ्ग भएका छन्, जति पनि घाइते भएका छन् तिनको निःशुल्क उपचार गर्ने र शारीरिक रूपमा अशक्त भएका जुन मानिसहरू छन्, आन्दोलनका क्रममा जुन घाइते भएका छन् उनीहरूलाई चाहिँ केही न केही भए पनि रोजगारीको पनि व्यवस्था गर्नका लागि सरकारसँग पहल गर्ने र त्यसै गरी यो घटनाको निष्पक्ष रूपमा छानबिन गर्नका लागि यहाँका स्थानीय बासिन्दाहरूले, राजनीतिक दलहरूले, यहाँका अन्य सर्वसाधारणहरूले यो घटनाका छानबिन गर्नका लागि सहज वातावरण बनाइदिनका लागि आग्रह अपिल गर्ने भन्ने खालको 4 बुँदे सहमति भएको थियो र यसले गर्दाखेरि पनि जुन पीडित परिवारहरूमा एक खालको आशा पलाएको छ र राहत पाउनुको सँगसँगै हामीले पनि न्याय पाउँछौँ भन्ने खालको उहाँहरूले चाहिँ एक खालको उहाँहरूमा चाहिँ आशा पलाएको छ भन्न सकिन्छ सुभाष। त्यसकारण पनि अब जुन कञ्चनपुरमा भएको जुन आन्दोलन छ यो आन्दोलन अब स्थगित हुन सक्छ र प्रशासनले पनि यो आन्दोलनलाई अब स्थगन गरेर हामीलाई चाहिँ यो जुन छानबिनका लागि सहयोग गरिदिनका लागि पनि अपिल गरेको छ सुभाष।
हरीश, अनुसन्धानका लागि भन्दै दुईजनालाई फेरि आशंकामा पक्राउ गरिएको छ। यस विषयलाई लिएर स्थानीयवासीको प्रतिक्रिया कस्तो रहेको छ?
पक्कै पनि सुभाष, जुन खालको दुईजनालाई चाहिँ अनिता र अनि रोशनीलाई चाहिँ जुन स्थानीय प्रशासनले चाहिँ अनुसन्धानका लागि उहाँहरूलाई पक्राउ गरेको छ र यहाँका स्थानीय बासिन्दाहरूले यसलाई चाहिँ स्वागत गरेका छन्। खास गरी ढिलै भए पनि जुन व्यक्तिलाई चाहिँ यहाँका आन्दोलनकर्मीहरूले सुरुदेखि नै उहाँहरूलाई नै समातेर जिरोबाट अनुसन्धान गर्नुपर्छ भनेर आवाज उठाइराखेका थिए र यद्यपि त्यो प्रशासनले गर्न नसके पनि ढिलै भए पनि उहाँहरूलाई चाहिँ पक्राउ गरी अनुसन्धान थालेको छ। यो चाहिँ सकारात्मक पाटो हो भनेका छन्। तर पनि जुन खालको एक खालको चाहिँ बाहिर टिका टिप्पणी अनि यस क्षेत्रका अन्य यहाँका बासिन्दाहरू आन्दोलनकर्मीहरूबाट पनि अर्को जुन यसभन्दा अगाडिका एसपी दिल्ली राज विष्टका छोरा र त्यसै गरी मेयरका भतिजा भन्ने खालको पनि बाहिर चर्चा परिचर्चा यो घटनामा संलग्न छन् भन्ने खालको चर्चा परिचर्चा जुन बाहिर आएको छ, यिनलाई पनि कम्तीमा चाहिँ प्रशासनले चाहिँ समातेर पक्राउ गरेर अनुसन्धान थाल्नुपर्छ भन्ने पनि उहाँहरूको दोस्रो पनि एउटा खालको कुरा रहेको छ। र हामीले हिजो मात्र यहाँका केही आन्दोलनकर्मीहरूसँग पनि प्रतिक्रिया लिएका थियौँ, अब कसरी जानुपर्छ त, अब तपाईँहरूले चाहिँ अब यो खालको एक खालको सरकारले छानबिन समिति गठन गरेको छ, अब यसले केही न केही गर्छ भन्ने खालको कुराहरू गरेका थियौँ। र उहाँहरूले पनि जुन अनिता बमको घरबाट पनि जिरोबाट अनुसन्धान गर्नुपर्छ र त्यस सँगसँगै एसपी र अनि यहाँका मेयरका भतिजालाई पनि नियन्त्रणमा लगेर कारबाहीको प्रक्रियालाई चाहिँ अझ सहज बनाउनका लागि आग्रह पनि गरेका छन् यहाँका स्थानीय बासिन्दाहरूले। त्यही अनुसार नै अबको छानबिन समितिले कारबाही गरोस् र अनुसन्धान गरोस् भन्ने खालको प्रतिक्रिया दिएका थिए। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिश विक। र अहिले कञ्चनपुरमा 5 घण्टाका लागि कर्फ्यू हटेको छ र कर्फ्यू हटेसँगै बजारमा चहल पहल बढेको छ भनेर हामीलाई जानकारी गराउनु हुँदै।